डिभोर्स गर्दा चाहिँ के गर्ने, बराबरी निकाल्ने कि के गर्ने? 15,000 जति लाग्छ।
बराबर निकाल्नु पर्यो भने।
तपाईँले 7,500, उहाँले 7,500।
हुन्छ, तपाईँ हामी एउटा पुरुष मान्छे हो होइन, अब उहाँ आउनुभयो, तपाईँले ल्याउनु भयो त्यो कुरो। तर जुन अब उहाँहरू एउटै थालमा खाएर चाहिँ अब सँगै अब एउटै साथीको अब श्रीमती अब होइन एउटा वाइफ लिएर आउनु भनेको त अब त्यो अब अलिकति
गलत हो नि त।
मैले बुझेअनुसार भनेको है, जस्तो हामीले डिभोर्सको मुद्दा हाल्यो,
हजुर, यतै आउन, यतै आउन, यहाँ आउनु, यहाँ आउनु त।
यहाँ आएर बस्नु।
अब डिभोर्सको दुईजनाले हाल्नु पर्यो, फेरि भाइले पनि हाल्नु पर्यो, बहिनीले
सँगै जानु पर्यो, एकै दिनमा काम हुन्छ। यहाँ
अब यो कानुनी प्रोसेस चलिसकेर अब यिनीहरूको यो डिभोर्स सिभोर्स सकेपछि त उसले त अर्को ल्याउनु पर्छ भन्ने हो नि हाम्रो त।
अर्को ल्याउन पाउनुपर्छ, झैँ झैँ बिहे गर्न पाउनुपर्छ।
त्यो त पाउनु पर्यो भन्ने।
15,000 तपाईँले बोकेर जानुभयो भने, केटा र केटीले मिलेर बोकेर जानुभयो भने एकै दिनमा हुन्छ। गाडी खर्च चाहियो ओर्दो सकियो इलाममा
चाहियो, अरू खाने
हुन त दुईजनाको सहमति भए सकियो होइन,
है। 3 दिनभित्रमा सकिन्छ होला लगभग डिभोर्सको प्रक्रिया चलाउन।
पैसा सैसा नि कुरा आउँछ।
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। यो जोडीको हामीले मेलमिलाप गराउन सकेनौँ। हामी आउँदा छलफल बस्दा न यिनीहरू झगडा गरे, न बाजे, न झगडा गरे, केही पनि गरेनन्। सुझाव लिइयो, कसरी विवाह गर्नुभयो, के गर्नुभयो भन्ने कुराहरू हामीले प्रश्नहरू गऱ्यौँ। सहजै रूपमा उहाँहरूले भन्न सक्नुभयो। सुनिता भन्छन्, ए आँखा लाउने मेरो श्रीमानले पनि केटी खेलाउने, अनि किरणलाई आँखा लायो, आँखा लाएपछि किरणसँगै आए। विशाल भन्छ, मैले नै विरुद्धै रक्सी खुवाएको मान्छेले मेरै श्रीमती उडाइदियो, यो के भयो भनेर विशालले क्वेसन गर्छ। सुनिता हाँस्दैछ उता मुसुक मुसुक। यो जोडी मिलेको छ। ह्यान्डसम हिरो दुवैजना केटाहरू थिए, तर किरण अलिक कम बोल्दो रहेछ। यो मान्छेले काम चाहिँ नबिगार्नु, दुःख नदिनु भन्ने अझै हामी सुझाव दिन्छौँ। सुनितालाई माया गर्नु। र हामीले विशाल पक्षको चाहिँ गाउँलेलाई पनि ल्याएका छौँ। भाइ हुनुहुन्छ, विशाल पक्षको भाइ हुनुहुन्छ, उहाँलाई पनि हामी केही कुरा सुझावहरू दिनका लागि अनुरोध गर्छौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ प्रेमसागर खनाल हो।
तपाईँको शुभ नाम?
अब घर त अब सँगै हो हामी चाहिँ होइन, दाजुभाइ एकै ठाउँ बसेर एउटै थालमा खाने मान्छे हो। अब ऊ पनि ड्राइभर, म उसँग काम गरेको मान्छे हो। 2-4 वर्ष अगाडिसम्म काम गरेको, अहिले चाहिँ अब मेरो आफ्नै पर्सनल कामले गर्दा 2-4 महिना भयो उसँग नगयो, काम नगरेको।
अहिले चाहिँ तपाईँ फाल्टो फाल्टै गर्दै हुनुहुन्छ।
होइन, फाल्टु फाल्टु मैले कामै गरेको छैन, सँगै गर्ने ऊ र म सँगै काम गर्ने।
ए
अब ऊ बुहारी नि हो, ऊ भाइ नि हो। अब हामी त यो उनीहरूकै घरमा पनि म खान्थेँ खाउँ भन्दाखेरि होइन, राम्रै थियो अगाडि चाहिँ। अब देख्दाखेरि अब पछाडि चाहिँ अब त्यसमा ऊ पनि पाटको सिलसिला काममा गयो। अब यता पनि अब उहाँ पनि काम गर्ने ती छिमेकीकै उहाँ हाम्रो उसको घरदेखि परतिर खड्क भट्टराई ट्र्याक्टर नयाँ निकाल्नु भएको छ, ड्राइभर भन्दा पनि काम गर्न जानुभएको रहेछ उहाँ।
भनेपछि कसकोमा काम गर्थ्यो उहाँले चाहिँ? खड्ग के काम गर्थ्यो किरणले चाहिँ? ए ड्राइभर नै? ए ट्र्याक्टरमा काम गर्नु।
उहाँसँग त अब 2-4 चोटि मात्रै भेट भएको हो हाम्रो चाहिँ। त्यति साह्रो अब उनीहरू जाँड रक्सी खायो के गरे त्यो चाहिँ अब मसँग भएर खाइएन भने होइन, बसेन, देख्न चाहिँ देखियो, अब त्यति नै थियो।
ए
अब त्यस पछाडि चाहिँ अब के भयो कसो भयो त्यो चाहिँ अब जानिएन।
यो जस्तो नि किरणले यता ल्याइहाल्यो विशालको, मैले जाँड खुवाएको चाहिँ केटाले नै मेरो श्रीमती उडाइदियो बिरुदाई भन्नुहुन्छ।
होइन, त्यो पनि होला अब।
यो अप्रिय घटना घट्यो है, यस्तो नहुनु पर्थ्यो, अनौठो भयो नि त।
यो चाहिँ अनौठो, यस्तो त नहुने, अनौठो चाहिँ नहुनु पर्ने।
बा भरे तपाईँ हामीले पनि कोही हाम्रो साथीहरूलाई जाँड खुवाइएला मेरै श्रीमती तोकिदिए के अरे ताकिदेला भन्ने हुन्छ नि त गाउँका युवाहरूलाई। यो त एउटा त्रास भयो होइन। भनेपछि साथीभाइ बनाउन पनि धेरै धेरै डरमर्दो भएछ अब होइन।
त्यसले गर्दा चाहिँ अलिकति अब त्यो त अप्ठ्यारो भएको हो नि।
जस्तो मैले धेरै केटा साथीहरू बनाएँ भने अथवा केटी मान्छेको पनि धेरै साथीहरू बनाउने कान्छी आइलाग्ने, केटाको पनि जाँड खुवाउने साथी बनायो भने श्रीमती उडाउने, यो एउटा डर हुने रहेछ होइन।
फेरि गाह्रो केस भयो क्या अहिले चाहिँ यो चाहिँ यो अलिक गाह्रो केस भयो क्या यो दुईजनाकोमा चाहिँ, अरूमा चाहिँ त्यस्तो थिएन।
के सुझाव दिन चाहनुहुन्छ उहाँहरू दुईटालाई, के सुझाव दिनुहुन्छ अन्त्यमा?
अब उहाँहरू अब मजाले गरी खान आउनुभयो होला होइन, अब राम्रै ठाउँ रहेछ, अब हाम्रो पनि राम्रै ठाउँ हो त्यतिको होइन। अब के भन्नु र, अब दुईजना मजाले गरी खानु त्यो छैन।
केही प्रश्न छ किरणलाई तपाईँको?
उहाँसँग त म भेट भएको भनेको त्यही एक दिन दुई दिन भेट भयो, आजै मात्रै हो, उसँग कुरा पनि भएको छैन।
दाबी भनेको केही छ?
र उसलाई त म एक त मजाले चिन्दिनँ पनि क्या, अब त्यो नचिनेको मान्छेसँग धेरै वार्ता त अब गर्ने कुरो आएन नि त।
विशाललाई केही सुझाव छ उता पीडित भाइलाई, उहाँलाई केही सुझाव दिन चाहनुहुन्छ विशाललाई?
उसको छ भने चाहिँ भन्दा हुन्छ। उसलाई त अब भाइ हो, अब केटाकेटीको बिजोग नहोस् भन्ने हो हामीले होइन। अब यो कानुनी प्रोसेस चलिसकेर अब यिनीहरूको यो डिभोर्स सिभोर्स सकेपछि त उसले त अर्को ल्याउनु पर्छ भन्ने हो नि हाम्रो त।
अर्को ल्याउन पाउनुपर्छ, झैँ झैँ बिहे गर्न पाउनुपर्छ होइन।
त्यो त पाउनु पर्यो भन्ने चाहिँ अब मैले चाहिँ भन्छु। अब अरू यहाँको समाजले के हुन्छ, अब हाम्रो उहाँको समाजले पनि बोल्ने कुरो यही नै हो होइन।
त्यही हो।
समाज जहाँ पनि त्यही नै हो।
त्यही हो होइन।
डिभोर्स गरेपछि त झैँ झैँ बिहे गर्न पाउनु पर्यो।
अब केटाकेटी अब मसिना छन् नि त, अब उनीहरूको बिजोग छ, अब ऊ पनि कहाँ जान्छ, हाम्रोमा आउँछन्, मेरो पसल छ सानो, अनि त्यहाँनिर आउँछन्, दिनभरि बस्छन्, यसो पानी परेको बेला म ल्याएर राख्छु। अब बाउ नहुँदाखेरि त अब मलाई पनि माया छ नि त, साथी हो ती छिमेकमा अब मैले पनि गरिनँ भन्ने हुँदैन, उसले पनि फोन गर्छ, केटाकेटी कहाँ छ म धापा धर्दैछु हेर्दै, अब त घरमा बस्छ।
प्रेम भाइ चाहिँ विवाहित कि अविवाहित?
म त अविवाहित, मैले बिहे गरेको छैन।
अहिले तपाईँले पनि साथीहरू चाहिँ धेरै नबनाउनु होला।
होइन, त्यस्तो म चाहिँ मेरोमा चाहिँ अब छोरामा चाहिँ साथीभाइ चाहिँ छन्, तर टाढाको छैनन्। ऊ भयो
नजिकैले त उडाइदिने रहेछन् श्रीमती।
अब नजिकैले उडाउने हुँदा अब त्यस्तो हुँदा त्यस्तो त्यो त अलिक डरमर्दो केस भयो।
अलिक डरमर्दो भयो।
अब त्यस्तो छैन, अब डराउनु पर्दैन,
अब डराउनु परेन। Thank you भाइलाई।
अब चाहिँ त्यस्तो हुँदैन होला।
दर्शकबिन हामी सँगै रहनु होला।
जानकारी गरायो नि त।
दर्शकबिन यो एउटा चेतनामूलक भिडियो पनि बन्न सक्छ है। विशाल कुलुङ राई दानाबारीका र महमाई माइत भएकी चाहिँ सुनिता गोले तामाङको यो एउटा चाहिँ अत्यन्तै दुःखद चाहिँ एउटा चाहिँ यो एउटा काम हुँदैछ, यो दुःखको कुरा। सुनिताले दुईटा नानी बाबु छोडेर आएकी छिन् भने विशाल सुनिताले छोडेर आउँदा धेरै पिरमा परेको भन्ने कुरा उहाँले मिडियामा भनिसक्नु भएको छ। दाइ म धेरै रोएँ, मनको कुरा कसैलाई सुनाउनु, छोरा मान्छे हो, रुँदै हिँड्नु पनि भएन भनेर उहाँले हामीलाई अघिल्लो अङ्कमा भनिसक्नु भएको छ। अनि अघिल्लो अन्तर्वार्तामा भने सुनिता त हाँस्दै आएँ, म त खुसी भएर आएँ भन्नुभएको छ। सुनिता अझै खुसी छिन् र खुसी रहनका लागि पनि मैले अनुरोध गरेँ। र अन्त्यमा छौँ, सुनिताको माइली भाउजू हुनुहुन्छ होला उहाँ। आतङ्कमालाई म के भन्न चाहन्छु भने अब दिदी यो जोडी नमिल्ने भयो, सुनिता किरणसँगै बस्न मन पराउनु भयो होइन, अनि तपाईँको पहिलो ज्वाइँले विशालले अहिलेसम्म ज्वाइँ है डिभोर्स नभइन्जेलसम्म ठिक छ, उहाँले चाहिँ 3 दिनभित्रमा डिभोर्स माग्नुभयो। के गर्न सकिन्छ? 3 दिनभित्र डिभोर्स दिन सकिन्छ नि होइन उहाँहरूलाई?
म त अब के भन्नु र, अब उनीहरू छिटो छिटो गर भने उनीहरूकै उयो हुने हो।
कानुनी अल्झनहरू चाहिँ सफा हुन्छ नि त होइन, रहँदैन नि त। सुनिता 3 दिनभित्रमा माग्नु भएको छ म्याद, सक्नुहुन्छ नि होइन? आज कति गते? 1 गते, 2 गते, 3 गते।
अब भन म सक्दिनँ।
आज कति गते? ए 4 गते भित्रमा। कति गते?
कहाँ 2-3 दिनसम्म कहाँ हुन्छ त अनि? अन्त हुँदैन।
सम्भव नहुने कुरा हो। 15 दिनसम्मको चाहिँ राख्नु न।
कहाँ हुन्छ?
डिभोर्सको लागि
हुँदैन।
होइन, यसो त्यसमा मैले बुझेअनुसार भनेको है।
हजुर।
जस्तो हामीले डिभोर्सको मुद्दा हाल्यो,
यतै आउन, यतै आउनु, यहाँ आउनु, यहाँ आउनु।
यहाँ आएर बस्नु,
अब डिभोर्सको दुईजनाले हाल्नु पर्यो, भाइले पनि हाल्नु पर्यो,
सँगै जानु पर्यो, एकै दिनमा काम हुन्छ। यहाँ लालबहादुर तिमी यहाँ बस विशाल।
भइहाल्छ। दुईजना गएर त्यहाँ डिभोर्सको मुद्दा हाल्ने, हालेपछि एउटा तारिक दिन्छ, एउटा तारिक दिन्छ, त्यही दिन गर्दैन, एउटा तारिक दिन्छ।
झापामा त्यो होला।
होइन, झापा इलाम
अनि इलाममा त एकै दिन हुन्छ,
एकै दिन झन् राम्रो नि,
एकै दिन हुन्छ। जस्तो 15,000 तपाईँले बोकेर जानुभयो भने, केटा र केटीले मिलेर बोकेर जानुभयो भने एकै दिनमा हुन्छ। गाडी खर्च चाहियो ओर्दो सकियो इलाममा।
हुन त दुईजनाको सहमति भए सकियो होइन?
है, 3 दिनभित्रमा सकिन्छ होला लगभग डिभोर्सको प्रक्रिया गाडी भाडाहरू त होला नि त सुनिताको।
पैसा सैसा कुरा आउँछ, हरेक
3 दिनभित्रमा सक्नु।
सकिँदैन, आर्थिक अवस्था कमजोरै हो, इलाम पुगेर आउने।
भाका राखिदिनु नि। कमजोर नभए त किन जान्छ र कमाउनु ट्र्याक्टरमा? आफै बुझौँ न हामी होइन।
के छ लेखापढी सक्न आँट्नुभयो बुवा?
10 दिनको राख्दा पनि भयो
है?
15 दिन
ल होइन अलिक छिटो गरिदिनु न ल।
ठिकै हो,
दुईतर्फी नै गर्दा
यसो गरौँ न, 15 दिन पनि नभनौँ कि 3-4 दिनभित्रमा गरौँ। इलाम पुगेर आउन हाम्रो यो एउटाको भाडा कति लाग्छ यहाँबाट इलाम पुग्न?
यहाँबाट 300 होला।
300 हो?
पुग्छ क्या 300मा इलाम?
300मा पुग्छ नि।
फिकललाई लिन्छ होला 300 त।
होइन,
फिकल पुगेपछि बराबर 500 भन्दा घटी त अहिले
अथवा 500 खाला कि उसको 1000 लाग्ला, उसको 1000, 2000 खर्च होला होइन। अनि उहाँ पनि उताबाट आफ्नो मान्छे लिएर आउनुहुन्छ, अनि किरणले पनि आफ्नो मान्छे लगेर जाने होइन, उकिल समाउनु पर्यो।
उकिल समाउनु पर्यो,
अनि उकिल हामीले नै चिनेको छ, चिने जानेको, उहाँलाई भनिदिउँला, तपाईँहरू जानु दुईजना मिलेर, दुवै पक्ष एकै दिनमा इलाममा चाहिँ सम्बन्ध विच्छेद हुन्छ, त्यसलाई चाहिँ मार्नु ल।
सबैजनालाई राम्रो पनि, उहाँहरूलाई पनि राम्रो, उहाँलाई काम गरी खाने मान्छे हो, दुवैजनाले
अलिक छिटो सहज हुन्छ क्या उहाँलाई पनि। 15 दिन लम्ब्याइयो भने चाहिँ अलिक गाह्रो होला भन्ने कुरा हो क्या उहाँलाई पनि त। त्यो
अब बाबुले यता ल्याइहाल्यो बुहारी, भाइले पनि बुहारी छिटो ल्याओस् भन्ने खोजेको होला।
ल्याओस् भन्दा पनि
ल्याउनु पनि पर्छ, फेरि ल्याउनु पनि पर्छ,
ल्याउनु कुरा चाहिँ के भने दुवैतर्फी चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो।
उहाँले पनि स्वतन्त्र बाँच्न पाओस् न, किन झमेला गरिराख्नु होइन। यता पनि स्वतन्त्र बाँच्ने चाहिँ अधिकार पाओस् न विशालले पनि होइन। विशाल 3 दिन 4 दिनभित्रमा चाहिँ डिभोर्स दिन सक्दिनँ भन्नुहुन्छ सुनिताले।
7 गतेसम्म दिनुपर्छ त्यसो भने।
7 गतेसम्म दिइसक्नु पर्यो। यसमा सहमत हुनुहुन्छ सुनिता? 7 गतेसम्म तपाईँहरू मिलेर जाँदा त अनि खासै धेरै बेर लाग्ने कुरा त होइन नि त, एकै दिनमा इलाममा त हुन्छ।
सकिँदैन।
बिहान 10 बजी पुग्नुभयो भने तपाईँको 3 बजीसम्ममा डिभोर्स भइसक्छ जिल्ला अदालत इलाम।
पैसा हुनु पर्यो नि, पैसा चाहियो।
पैसा छैन र?
बकासमा छ।
आउनु भएको छ भने म पुऱ्याइदिउँला।
किन नपत्ते बोल्नु?
होइन, तपाईँले त डिभोर्स दिनु पऱ्यो नि त, पैसा त हुन्छ नि, किन हुँदैन?
अन्त नि छैन र त भनेको त अनि अन्त कति गते?
सिरियसली लिनुपर्छ नि अब नआउनु
यो केसलाई नि होइन एकदम सिरियस लिएर तपाईँले सोचेर है, सोचेर सिरियस लिएर कुरा गर्नु पऱ्यो है। 7 दिनभित्रमा, 7 गतेभित्रमा तपाईँले दिन्छु, उहाँले दिनुपर्छ भन्नुभएको छ। भाउजू के गर्न सकिन्छ सुन्ताको भाउजू?
अब 15 दिनसम्म पनि नभनौँ होइन, अब 10 गतेसम्म भाइले पनि अब दिनु पर्यो, उनीहरूले पनि घुमाओस् होइन, घुमाएर
त्यो लामो भयो, लामो हुँदैन त्यसो गर्नु।
अनि त्यो खर्च के कता भाडा मात्रै चाहिन्छ कि हामीलाई।
यताउता गरेर 10 गतेसम्म
भाडा कस्तो यो डिभोर्स गर्दा चाहिँ के गर्ने, बराबरी निकाल्ने कि के गर्ने? 15,000 जति लाग्छ।
बराबर निकाल्नु पर्यो भने
तपाईँले 7,500, उहाँले 7,500
निकाल्नु पर्यो नि। यता नाति कमजोरी रहेछ, भाइको पनि कमजोरी छ, अब बराबरी निकाल्नु पर्यो होला नि भाडा।
नि।
होइन,
अब हामी
त्यो गर्दा
तपाईँहरूले जाँदाखेरि 10,000 बोकेर जानुपर्छ।
10-10 हजार जाँदाखेरि भइगयो त डिभोर्स।
15,000 त्यहाँ लाग्यो भने 5,000 खर्च पनि त लाग्छ नि त।
लाग्छ एक्स्ट्रा चिया पानी के होइन, ठिक कुरो गर्नुभयो।
होइन, 10,000 यता भाइले बोक्नु पऱ्यो, 10,000 यता बोक्दाखेरि एकै दिनमा सकिन्छ।
7,500को दरले डिभोर्स हुने भयो, 15,000मा डिभोर्स हुने भयो।
भयो, 2,500 खर्च।
के भन्दै हुनुहुन्छ त?
कति कति ल्याएको अरे?
अब हराउनु चाहिँ एक महिना क्रसै भइसक्यो। यहाँ ल्याएर राखेको चाहिँ अब दिनरात अब
कुन कुन गते चाहिँ हराएको त?
अघिल्लो महिना
अनि अहिले त पसलमा
कति गते हराएको?
के गते भनेर थाहा छैन होला।
युट्युबभरि दुनियाँभरि फोटो खिचेर
असार कति गते निस्किनु भएको
28-29तिर होला हौ।
असार कति गते आउनु?
21-22 दिन भयो
कति गते
22 दिन भयो।
ऊ निस्केको, ऊ घरबाट निस्केको।
हिँडेको तिमी चाहिँ घर
कुन गते ल्याएको ठ्याक्कै भन न त्यहाँ लेखन दासलाई।
यहाँ ल्याएको भने त यहाँ ल्याएको चाहिँ कति
होइन तिमीले उहाँ हिँडाएको चाहिँ कुन दिन हो?
निस्केर हिँडेको चाहिँ कहाँ गयो?
असार 11 गतेबाट हिँडेको अरे त
उहाँ हिँडाएको होइन, उहाँबाट चाहिँ भर्खर आएको चाहिँ यति भयो।
कहाँ हो?
उहाँ उता बसेको थियो साथीकोमा,
उहाँबाट यता ल्याएको चाहिँ
धरान
उहाँबाट ल्याएको एक हप्ता जस्तो।
एक हप्ता भयो? होइन, उसकै घरबाट यो विशालकै घरबाट ल्याएको कति भयो?
उहाँबाट ल्याएकै होइन, ऊ आफै निस्केको क्या उहाँबाट।
आफै निस्केर आयो?
अँ आफै निस्केर आएको
यो त अचम्मको बिहे पो भएछ है, थैली चोरेको जस्तो पो भयो त बिहे त।
होइन, मोबाइलको बिहे यस्तै हो,
यो तपाईँको आफै पछ्याएर आयो भन्नुहुन्छ यता किरण पनि होइन ल दाइ?
मोबाइलको बिहे त्यस्तै। यो मोबाइलले ल्याएको हो नि त।
त्यो अलिक गकिलो कुरा भएन है भाइ, यो तपाईँले मैले ल्याएँ भन्नु पऱ्यो नि, मैले ल्याएर आएको भन्नु पऱ्यो।
बेला
सुनिताले पनि अलिक विचार गरेर पुर्याउनु, यसले ल्याएर किरणले ल्याएर आएपछि म आएको भन्नु, म आफै आएको भन्ने होइन।
आफै आएको भन्नु हुँदैन त्यहाँ।
यहाँ त ठिक उल्टो पो हुन्छ त।
यो यस्तो हो क्या, यो एउटा कथा सुनेको थिएँ कि मैले, यो छोरी मान्छेले छोरा मान्छे ल्याउँदा चाहिँ मैले ल्याएको भन्न चाहिँ मिल्ने हो, घर ज्वाइँ राख्नलाई भन्छन् नि। अब हाम्रो चाहिँ अब त्यस्तै कथा सुने जस्तै भयो क्या यो चाहिँ। अब छोरी मान्छेले चाहिँ छोरा मान्छे लानुपर्ने, अब छोरा मान्छेलाई चाहिँ छोरी मान्छेले ल्याएको भनेपछि त यो त अनि कस्तो हो त, अनि त्यो त अचम्मको कुरो हो क्या।
नयाँ नयाँ सिस्टम लागू भएको जस्तो भयो होइन त। किरण भन्छ ऊ आफै आएको भन्छ होइन, सुनिता पनि म आफै आएको भन्छ। किरणले ल्याएपछि म आएको भन्नु पऱ्यो नि त। यो उल्टो भयो क्या कुरा, यो के हो के हो? दुवैजनाको सल्लाह मिलेर आएको कि कसरी आएको त?
सिरियसली पनि लिनुपर्छ।
यो
गफसप त भयो होला नि त, म लान्छु म जान्छु भन्ने चाहिँ भयो
कुराकानी त भयो होला नि त।
उहाँको घरबार
कि भएन?
भयो। त्यो त गफ अब ऊ घर छोडेर आएपछि त अनि लानै पऱ्यो।
लिएर आएको छ, ल्याउनु भएको छ, नानी बिचल्ली भएको छ होइन। हामीले त एउटा
के भनेर आयो त?
अब घर त अनि तिमीले नै
कुरा नै हेर्ने हो।
विशालले आँखा लायो
बिगारेपछि त अनि छोड्नु परेन।
भनेर भनेको के भन्यो त? पहिला कसले प्रस्ताव गर्यो म लान्छु कि अथवा म आउँछु कि, कसले के भन्यो? यो त अलिक गहकिलो कुरा भएन नि त, बच्चा बच्चीको जस्तै भयो नि त।
ल्याउनुभन्दा अगाडि भाइले के छ त कस्तो, तपाईँले एकवचन
म आएँ अनि भन्ने कुरा।
ऊ आएर मैले लिएको
उहाँसँग कुरा गर्नु सक्नुहुन्थ्यो भाइसँग। त्यही त, अब मलाई यस्तो आरोप किन लाउनु भयो भनेर उहाँसँग एकचोटि कुरा गर्नु सक्नुहुन्थ्यो तपाईँले पनि होइन। नआउने मान्छे आइसकिहाल्यो र पनि अब बिचरा अब तपाईँहरूको त डिसिजन त निकाल्नु पऱ्यो नि त अब अहिले त आएर, किनभने बिचरा उहाँको पनि नानीहरू सानै छन्, एउटा सानै रहेछ बिचरा।
हो हो त, हो त,
अब हामीले पनि बुझ्नुपर्ने हुन्छ, तपाईँ हामी एउटा पुरुष मान्छे हो होइन। अब उहाँ आउने आउनुभयो, तपाईँले ल्याउने ल्याउनु भयो त्यो कुरो। तर जुन अब उहाँहरू एउटै थालमा खाएर चाहिँ अब सँगै अब एउटै साथीको अब श्रीमती अब होइन एउटा वाइफ लिएर आउनु भनेको त अब त्यो अब अलिकति
गलत हो नि त। मैले सुनिताको माइली भाउजूलाई प्रश्न गरेँ, अन्तिम अन्तिममा छौँ।
त्यो केटाले 28-29 वर्ष केटाले त तपाईँले
जस्तो यहाँ नि किरणलाई सोद्धा ऊ आफै आएको सुनिता भन्छ, सुनिता पनि म आफै आएको भन्छ। यो के बुझ्नुभयो यहाँबाट?
त्यही त, यो त
खै केटाले नरुजाई केटी जबरजस्ती
यो के हो?
जबरजस्ती आएको जस्तो भयो भइरहेको
आए जस्तो देखियो हामीले त त्यति।
अनि किरणले फेरि उसको लाइफ जिन्दगीभरि उसँग बस्न सक्छ त
अब त्यो त भाइको मनमा होला नि,
होइन? यो आफै आएको थिइस् त जा भनेर पनि त भन्न सक्छ नि त। त्यो भन्ने कि नभन्ने?
त्यस्तो हुँदैन, हुँदैन भन्ने हुँदैन।
त्यस्तो हुँदैन।
अहिले हुँदैन भनेर फेरि बिचमा भयो भने त राम्रो हुँदैन होला नि त फेरि भाइ।
त्यही त
त्यही त।
हो,
अहिले नै अब सबै कुरा मिडियामा कुरा
हुँदैन त्यस्तो।
अहिले नै भन्नु बरु नराख्ने, ऊ जबरजस्ती आएको हो भनेर माइती पक्षले लानु भनेर भन्नुभयो भने हामी लानु पनि सक्छौँ, लान्छु, म लान्छु।
तपाईँ है माइतीको नाताले भन्नु नि, तपाईँहरू लान सक्नुहुन्छ बहिनीलाई लाने?
आखिरमा छोरी चेली हो होइन, बहिनी हो, कसैलाई भारी हुँदैन। ल अब म सक्दिनँ, ऊ जबरजस्ती मलाई पछ्याउँदै आएको हो भनेर भन्नुभयो भने हामी लान्छौँ। अब भाइले त लिँदैन नै, अब लिनु पनि कसरी?
हो त, हो त।
अब आएर अर्का घर जम बसिसकेपछि उसले फेरि त्यो त गर्दैन नि त व्यवहारमा, हामी पनि गर्नु दिँदैनौँ।
जो कोहीले गर्दैन त्यो त
हो।
अनि अब अहिले नै भन्नु, फिक्स कुरा भन्नु होइन, म पाल्नु सक्छु, मैले उयो गर्नु नै लिएको हो, हामी जोडी बाँधिएको हो भनेर होइन, भनेर भन्नुभयो, राख्नुहोस्।
नानी, एक नानी पऱ्यो, दुईवटा नानी छ, छोरा र छोरी।
म सक्दिनँ, ऊ जबरजस्ती आएको हो, जबरजस्ती आएर म राख्नु सक्दिनँ, म पाल्नु सक्दिनँ, लानु तपाईँको छोरीचेली भन्नु भने हामी लानु पनि सक्छौँ।
कुरा सही हो, माइतीको सही हो।
भाइले बोल्नु पर्यो,
सही हो, सही हो, ठिक।
सुनितालाई
नआउनु ठिकै छ, न होइन नआउनु आइहाल्यो।
त्यो चाहिँ निर्णय के छ अब राख्छु। मन मिलेर गरी हामी आएको हो, मन मिलेरै हामी गरी खान्छौँ। भोलि यस्तो हुँदैन, बाउमाइतीलाई हामीले अब बारम्बार यसरी बोलाउँदैनौँ, नराम्रो हुँदैन, हामी राम्रो गरी खाएर बरु बाउमाइतीकोमा आउँछौँ भनेर होइन भाइले भन्नुभयो, राख्नुभयो, बस्छ। अब तपाईँले म सक्दिनँ, ऊ जबरजस्ती आएको, भोलिको दिनमा पनि हाम्रो मेरो अगाडिको पनि घरबाट बिग्रेको योसँग पनि यस्तै होला भनेर भन्नुभयो भने म लान्छु।
माइतीको कुरा सुन्नु नि, माइला दाईको भाउजू हुनुहुन्छ उहाँ श्रीमती।
तिमी पनि लिम्बू रहेछौ, म पनि लिम्बू, भाइ पनि राई, हामी दाजुभाइ एउटै रहेछौँ होइन।
हो त, हो त, हो त, राइट कुरा दिदीको बुझ्यो।
अब भोलि गएर तिमीले ए यस्तो रहेछ, अब यस्तो भएको त भनेर रात दिन टर्चर दिनु भएन।
भोलि त्यस्तो खालको दुर्व्यवहार गर्नु भएन।
त्यस्तो भएन,
गर्ने कि नगर्ने?
त्यसो गरेर अब थाहा पाएपछि चाहिँ फेरि हामी एकदेखि दुई भइसकिसक्यो हाम्रो बहिनी होइन, हाम्रो बहिनीकै गल्ती हो हुनु चाहिँ।
त्यस्तो हुन्न।
अब आइसकेपछि त घर छोडिसकेपछि, छोरी मान्छेले छोडिसकेपछि
त्यहाँ हेर्नु ल, यता आएको छ कि छैन।
आफ्नो भनेर मात्रै भएन नि त, हो गल्ती हेर्नु पर्यो।
चाहिँ होइन, अब हाम्रै गल्ती हो। अब हामीले त साँच्चै भने यहाँ झुकेर आउनु परेको पनि छ।
हो त, हो त, हो त,
अब हामीलाई साँच्चै भने कति हाम्रो पनि मान्छे हुन्छ, लाज घिन हुन्छ।
हो हो।
अनि अब बहिनीले नै अब गति छाडेपछि हामीले भन्ने त केही छैन।
केही छैन, केही छैन।
र पनि भाइले म सक्दिनँ, पाल्नु सक्दिनँ, तपाईँको बहिनी जबरजस्ती मेरोमै आएको हो भनेर भन्नुभयो भने हामी लान्छौँ।
अहिले आएको जस्तै भन्नुभयो भने मसँग आफै आएको गाह्रो हुन्छ त भोलि।
यो अलिक परिपक्व कुरा भएन क्या अहिलेसम्म होइन।
परिपक्व सिरियस
एक डेढ घन्टा हामीले सोध्यौँ, यो परिपक्व कुरा भएन कि सुनिता पनि म आफै आएको भन्छ, किरण पनि आफै ल्याएको भन्छ, आफै आएको भन्छ,
उयो भयो कि क्लियर भएन कि
मैले ल्याएको भन्ने कुरा भएन क्या यो। सुनिता,
हजुर।
कि साथी साथी मात्रै बसेको हो कि त्यो पनि भन्नु है, कुनै त अब साथी साथी मात्रै पनि
जिन्दगी चल्ला?
रिलेटिभ मात्रै बसेको हो।
बस्छन् अरे नि त, फेल हुन्छ अरे।
डक्टर चेक गर्दा फेरि फेल हुन्छ साथी साथी चाहिँ।
अब कि साथी साथी मात्रै हामी बिहे गरेको होइन, हामी साथी साथी हो।